कल करे सो आज कर, आज करे सो अभी कर। सो यो एउटा डायलग हो। त्यस्तै कुराहरू हजुरले भोलि गर्छु भन्ने होइन, भोलिको बदला आजै गर्छु। आज कति बेला गर्छु त, अब त्यसको लागि टाइम तोक्ने होइन, अहिलेबाट सुरु गर्छु, अहिलेबाट अगाडि बढ्नुहोस्। सकारात्मक सोच भनेको त्यहाँबाट सुरु हुन्छ। हजुरले नकारात्मक चिजलाई अस्वीकार गर्नुहोस्। जो चिज नराम्रो छ, जो कुरा नराम्रो छ, त्यो मनको कुरा है। मान्छे नराम्रो, सक्कले नराम्रो हुँदैमा मान्छेलाई नकार्नु हुँदैन। मान्छेको वेशभूषा हो, म गरिब छु, मैले पुराना कपडा लगाएको छु भने कतिपय व्यक्तिको हेर्ने दृष्टिकोण ओहो कस्तो झुत्रे झाम्ते भन्ने हुन्छ भने, तर मेरो मन सफा छ, मैले पोजिटिभ कुरा गर्छु, म सकारात्मक कुरा गर्छु भने मलाई अस्वीकार्न असम्भव होला। या हजुर आफू अलिकति ह्यान्डसम हुनुहुन्छ भने मैले हजुर एकदम ह्यान्डसम हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ भनेर मैले हजुरलाई भने भने हजुरलाई त्यसको मनन गर्नुपर्ने हुन्छ, किनकि राम्रो भनेको सकारात्मक सोच राखेको भनेको एकदम राम्रो कुरा हो। सो त्यस कारणले हजुरलाई भन्ने गर्छु, त्यस्तो कुरा अस्वीकार्नुहोस् जो नराम्रो छ, त्यस्तो कुरा स्वीकार्नुहोस् जो राम्रो छ। तर कतिपय व्यक्तिले नराम्रो कुरा पनि गरेको हुन्छ, त्यो व्यक्तिलाई आफूले गरेको कुरा चाहिँ राम्रो लाग्न सक्छ। तर हजुर यदि नराम्रो हुनुहुन्छ भने पनि सोच्नुहोस् कि यो कुरा नराम्रो, एकछिन आँखा चिम्म गरेर सोच्नुहोस् मैले यो के गर्दैछु, किन गर्दैछु। यदि त्यो काम नराम्रो हो भने त्यसलाई कति पनि हजुरले नस्वीकार्नुहोस्, त्यसलाई अस्वीकार गर्नुहोस्, आजैबाट छोड्नुहोस्। त्यस दुःखलाई एक पाठको रूपमा हेर्नुहोस्। त्यो हजुरले नकारात्मक कुरा गर्दै हुनुहुन्छ, नकारात्मक काम गर्दै हुनुहुन्छ भने त्यसलाई एउटा पाठको रूपमा हेर्नुहोस्, मैले यो गरेर के हुन्छ भन्ने कुरा, त्यसबाट पनि केही न केही सिक आउँछ। किन नकारात्मक कुरो गर्नाले, नकारात्मक कुरा काम गर्नाले के हुन्छ भन्ने विषयमा हजुरलाई अवश्य थाहा हुन्छ। तर धैर्यतापूर्वक त्यति बेला मन शान्त बनाएर सकारात्मक सोच लिएर बल्ल सोच्नुपर्ने हुन्छ र हजुर त्यसमा सक्सेस हुन सक्नुहुन्छ कि मैले किन यो काम गर्दैछु, यो गर्नाले के हुने रहेछ, यसमा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विषयमा हजुरले सोच्नुहुनेछ। हाम्रो जीवनमा थुप्रै कुराहरू छन्, हामीले जानी जानी छोडेका हुन्छौँ। हामीले एक दुस्रालाई हामीले गल्ती गरेका छौँ भने धन्यवाद भन्न सिकौँ, सरी भन्न सिकौँ। हामीले गल्ती गर्छौँ, हामीले सरी भन्दैनौँ, मलाई क्षमा गर्नुहोस् भन्दैनौँ। हजुरलाई कसैले राम्रो काम गरिदिएको छ, कसैले हजुरको लागि राम्रो गरेको छ भने त्यसलाई धन्यवाद दिन सिकौँ, धन्यवाद भन्न सिकौँ। हाम्रो सक्सेसको सकारात्मक एउटा पहिलो पार्ट त्यहाँ पनि पर्दछ। क्षमा माग्नु भनेको सबभन्दा ठुलो याचना, सबभन्दा ठुलो सकारात्मक सोच हो क्षमा माग्नु, धन्यवाद दिनु त्यस्तै ठुलै सोचमा पर्दछ। किनकि कसैले हजुरको लागि राम्रो काम गरेको छ भने त्यसलाई धन्यवाद दिनु हाम्रो स्वाभाविक कुरा हुन्छ। सो त्यस कारणले हामीले धन्यवाद दिन सिकौँ। आफैसँग दया गरौँ, आफूले आफैलाई दया माया गरौँ। यदि हजुर गलत काम गर्दै हुनुहुन्छ भने त्यसको रिजल्ट के आउँछ भन्ने कुरो हजुरले सोच्नुहुन्छ, सोच्नुपर्छ र त्यसको रिजल्ट नकारात्मक हुन्छ। हजुरको एउटा नकारात्मक पक्षले, नकारात्मक कुराले हजुरको पुरा जिन्दगी त तबाह हुन्छ भने हजुरको घर परिवार, इष्ट मित्र, सँगी साथीहरूबाट पनि हजुर एक्लो हुनुहुन्छ। सो त्यस कारणले नकारात्मक चिजहरू छोडौँ, आफूसँग अथवा आफूले आफैलाई माया गर्न सिकौँ। त्यो पनि हाम्रो सकारात्मक पक्षमा पर्दछ मित्रहरू। कहिलेकाहीँ आफूले आफैलाई दोष दिन छोडौँ। फेरि हामीले धेरै जसो हामीले के गर्छौँ, केही गरौँ गरेर ट्याक्क टाउको पिट्छौँ। आफूले आफैलाई दोष कहिल्यै नदिनुहोस्। किन भन्नुहुन्छ भने आफूले आफैलाई दोष नदिनको लागि आफूले आफैलाई सकारात्मक सोचका साथ राम्रो पाठ लिएर राम्रो काम गर्नुपर्छ, राम्रो सोच बनाएर काम गर्नुपर्छ र आफूले आफैलाई दोष दिँदैन। सो त्यस कारणले हामीले नकारात्मक चिजलाई पनि, नकारात्मक कुराहरूलाई छोडेर आफूले आफैलाई दोष दिन छोड्नेपट्टि लागौँ। त्यो हजुरको सकारात्मक पक्षको पाठभित्र पर्दछ। मैले यो भन्न त सक्दिनँ कि हजुरको त्यो सकारात्मक पक्षको पहिलो पाठ नै हो हजुरले आफूले आफूलाई दोष दिनु भनेको।
यो भनेको आफूले आफैलाई दोष दिनु भनेको सकारात्मक पक्षको धेरै पछिको पार्ट हो। किन भन्नुहुन्छ भने हामीले धेरै कुरा काम कुराहरू गरिरहँदाखेरि पनि गल्ती हुने गर्दछन् र त्यही गल्तीले गर्दाखेरि हामीले आफूले आफैलाई पिट्ने गरिन्छ। सो त्यो गल्ती नहोस् भनेर त्यसको लागि एकदम ध्यानपूर्वक हामीले सकारात्मक तर्क लिएर हामीले कुराकानी गऱ्यौँ, काम गऱ्यौँ भने हामीले आफूले आफैलाई कहिल्यै दोष दिनु पर्दैन, कहिल्यै नकार्नु पर्दैन। हो, आफूले आफैलाई भन्न सक्नुपर्छ, म पनि त मान्छे हुँ, गल्ती हुनु अथवा गल्ती गर्नु मेरो पनि एउटा हिस्सा हो भन्ने सोच्नुपर्छ। तर गल्ती गर्नु मेरो हिस्सा हो भन्नुहुन्न, गल्ती हुनु मेरो पनि एउटा हिस्सा हो। किनकि कोही पनि व्यक्तिले काम गरेको छ भने त्यो व्यक्तिले काम गर्दाखेरि त्यही काममै गल्ती हुने गर्दछ। गरेकै व्यक्तिले गर्दा गल्ती हुन्छ, गर्दै नगरेको व्यक्तिबाट गल्ती हुँदैन। ल, तपाईँले अहिले 5 क्लासमा पढ्नु भएको छ मित्रहरू। 5 क्लासमा पढ्ने व्यक्तिले उसले पढ्दैछ, पढ्दा पढ्दै उसँग राइटिङ केही नराम्रा भए, उसले पढ्दा पढ्दै एउटा पाठ पढ्न भुल्यो, लेख्न भुल्यो भने त्यही पढ्ने विद्यार्थीले लेख्न भुलेको हजुर हामीले त्यहाँ पढेका छैनौँ भने हाम्रो गल्ती कसरी हुन्छ र मित्रहरू, होइन? सो त्यस कारणले त्यो गल्तीलाई स्वीकार्न सक्नु पर्दछ र गल्ती भयो भन्दैमा आफूले आफैलाई दोष दिनु हुँदैन। सकारात्मक पहिलो पाइला भनेको आफ्नै हृदयलाई माफ गर्नु हो। हजुरले काम गर्दा गर्दै गल्ती भइहाल्यो भने पनि आफ्नो हृदयलाई माफ दिन पनि सिक्नुहोस् है। बुझ्नुभयो नि? सकारात्मक सोच भनेको बनावटी हाँसो होइन। यदि हजुरको मनमा पीडा छ, हामी हाँसिरहन्छौँ, तर बनावटी हाँसो हाँसौँ भने त्यहाँ सकारात्मक सोच हुँदैन। यदि हामी दुखी छौँ तर बाहिर हाँसेका छौँ भने त्यो अरूलाई देखाउन हाँसेका छौँ, तर हामीले आफूले आफैलाई धोका दिएका छौँ, किनकि देखाउनको लागि धोका दिएका छौँ। यो हामीले हामी आफैलाई दिएका छौँ, अरूलाई धोका दिएका छैनौँ मित्रहरू। हामीले सकारात्मक सोचमा यो त एउटा भरोसा जित्ने कुरा हुन्छ कि अरूलाई हामीले हाँसेर खुसी भए जस्तो देखिनु भनेको त्यो अरूलाई देखावटी हाँसो हो। यो देखावटी हाँसो हाँसेर हामी कहिले खुसी भइँदैन, कहिल्यै सकारात्मक भइँदैन। यो भनेको हामी आफूले आफैलाई धोका दिनु हो। एउटा भरोसा यो हो कि जसले भन्छ म आज कमजोर छु तर म एक दिन बलियो बन्छु, र त्यो दिन हजुर आफूले आफैलाई गर्व गर्न सक्नुहुन्छ र आफूले आफैलाई गर्वले हेर्नुहुन्छ। यसै गरी हामी सबैको भित्र एउटा उज्यालो छ, त्यो उज्यालो हाम्रो इनर उडान, जसले हामीलाई सधैँ माथि उड्न सक्ने हिम्मत दिन्छ। आजबाट हरेक दिन सकारात्मक बन्ने कोसिस गरौँ। तपाईँ परिवर्तन हुन सक्नुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, परिवर्तन बन्न सक्नुहुन्छ, एकदम सकारात्मक बन्न सक्नुहुन्छ भन्दै आजको यो सकारात्मक पक्षको विषयवस्तुलाई यहीँ बन्द गर्न चाहन्छौँ। अन्त्यमा हजुरले ध्यान दिनु, हाम्रो यो च्यानलभित्र रहेका विषयवस्तुहरू कस्तो लागेका छन्, भिडियोहरू हेरेर लाइक, कमेन्ट र सेयर गर्न नभुलिदिनु होला भन्दै आजको विषयवस्तुलाई यहीँ टुङ्ग्याउँदछु। हस् त, धन्यवाद।